आजको रोपाई सिद्धे पछाडि
कचियाले ट्याक ट्याक पारौँ न छिटो उसिनेर यसको टोपी फाल्नुभयो। सिलाउनु त कहिले कहिले
आजको सब्जी चाहिँ
अन्त यो पनि निकाल्नु पर्ने।
भिटामिन चाहिँ घुगी।
लो मिसाको लो।
निकाल्नु त्यो टोपी तपाईँ निकाल्नु त्यहाँ कचियाको पुऱ्याउँदै
सुन्दाखेरि त नराम्रो होला, देख्दा नराम्रो होला, झन्डै एक किलोभन्दा बढी रहेछ।
दे म देख्छु हो। आया हो।
यहाँ काट्दै
अन्त उसिन्नु
आम्मा
यहाँ चस्स पार्दै
कति राम्रो पो निस्कँदो रहेछ।
घुगी
चस्सै चस्सै।
घुगी चस्सै चस्सै भरे
जोडेर बनाउनु न धान रोपेसकेको।
चट्टसँगले खाँदा मात्रै अलि हल्का मजा होला।
हेर्नुहोस् गाईहरू घुङ्गी घुङ्गी
नाम घुगी हो।
निक्लिँदैछ टोपी।
सुरु सुरुमा चाहिँ यसलाई खानु साह्रो पऱ्यो, खाइएन।
लु त निकाल्दिनँ होला हो।
छोड्दैन टोपी मात्र यस्तो काट्नु उसिन्नुपर्छ।
एक दुईपल्ट गरेर फ्यालेको थिएँ, खाएर तानेर नसकेर।
त्यसो होइन
तर बिस्तारै बानी हुँदो रहेछ,
हो उनको सासु
यसरी थिच्नुपर्छ क्या आमा, यहाँ ट्याक्कै यसरी, यहाँ बिचमा यसरी कमुलो हुन्छ।
साह्रै मिठो रहेछ।
ट्याक ट्याक कुट्नु पर्दैन।
सासूले बुहारीलाई सिकाउँदै,
बुहारीले सासूलाई हो, बुहारीले
ए बुहारीले सासूलाई सिकाउँदै टक्कसँग चुइगम चबाएर एक घुङ्गी खाएर यति साह्रो मोटाएको होला भन्ने कुरो गाउँमा सलफल हल्ला छ।
बुहारी सासु
अब घुङ्गी पकाउनु तयारी। यहाँ मसला कराई बसाइसकेको छ। अहिले चाहिँ किचन रुममा भात पकाउने ठाउँमा छौँ। गृहमन्त्रीले मेहनत गरिराखेको छ, श्रीमानलाई मिठो मिठो खुवाउने भन्ने नै छ। अघि एकजना चट्ट आज त खसीको मासु पो खाइँदैछौ भनेको, यो त खसीको पनि बाउ हो भन्छ त। ओहो, त्यस्तो चिज रहेछ यो चाइनिजमा। अब फटाफट मसला बन्दैछ, एकछिन पछाडि अब पकाउँदै पकाएको हेर्नेछौँ, अनि भरे खाएको हेर्नेछौँ। कुक त सुपरै हो नि मान्छे त, ट्याक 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 काट्न ओर्नु। बिचरी धान रोपेको लुगै फेर्नु भ्याएको छैन। अब यो पकाइसकेर मात्रै नुहाउने होला।
लुगाको फेरेको है जर्सीमा।
ए फेरेको
मेरो भिलेजमा भिलेज गाउँको भिलेजको जस्तै भइरहेछ त। गिलेनबाट तेल लाउने, तेल पनि सकियो अब त, खलासै भयो।
चाम्रे पकाउँदा माछा के के पकाउँदा तिहुन पकाउँदा सकिहाल्छ।
के
तेल पनि यति धेटै मैले
अनि त्यति नमिठो हुँदैन
काँक्रा त सिँगै हानिदियो त, भोक लाग्यो हो। आमालाई नि गिजाले खाँदा हुन्छ क्याप्प पारेर। ए गिजाले ले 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 सासु र बुहारीले केही गर्ला जस्तो छ यहाँ
काँक्रा खाए भाक्रा खाए।
न।
ओइ
तपाईँ
खाएको हामीले।
यस्तो खुट्टा पनि भइहाल्यो
त्यसै जिउ ज्यान लागेको
कसरी हिँड्छौ एउटा उता एउटा
गाउँले जीवन,
म कराई पनि देख्छ मान्छेहरू ढल्छ।
गाउँले पारा
यो आगोमा पकाउने कराई हो, तर आज ग्यासमा पकाउँदैछु।
बेसी पाक्नु चाहिँ पऱ्यो क्या साथीभाइ, पाक्नु चाहिँ पऱ्यो। पाक
काम गरेर असार मासमा गलेको बेलामा
फटाफट घुङ्गी बनाएर खाँदा होइन।
यसरी मसला ओयाए हल्का चलाउने। अब यो हाम्रो पारा घुगी पकाउने तरिका हुन्।
विशेष गरी यो चाहिँ हाम्रो माइलीको लागि हो।
आइवा
माइलीको सम्झनामा मैले घुगी तयार गर्दैछु।
कतारवालीको लागि पो रहेछ।
हाम्रो माइलीले नदेख्नु पाउनु।
कतारवालीले रहेछ देख्न पाउँछ, सुँग्नु नपाउँछ, नखानु पाउँछ।
अब घुगी
मैले पकाएको घुगी मन नपराउनु
मै मात्र होला नि।
को होला?
के हो त्यो फेरि?
यस्तो तरिकाले पकाउनु पर्ने रहेछ।
पिठो पिठो लाउँदा बाक्लो हुने,
स्वादिलो स्वादिलो हुने पिठो लाउँदा।
पिठोमा अलिक पानी लाएर घोल्नु पर्ने रोछो।
हो यो त कति चाङले लाग्छ।
अब अघि उताबाट आएर ढिलो खाएँ, अनि त्यही भएर अलिक ढिलो खाएको।
फटाफट भात पस्किनु सुरु भइसक्यो। अब चाइनिजमा यतातिर ट्याक्कसँग चुइगम चपाएर
म त थोर खाने,
यता
त्यो पनि
घुङ्गी चुसेर जिन्दगी चल्छ।
हेरनको
भात त कडा कडा हाल्यो त,
त्यो नखाने
भात साँच्चै मिठो लाग्दैछ म त।
चाम्रे भात मिठो हुँदैन है।
स्पेसली पनि छैन, दाल
हेरन
भइगयो, घुङ्गीको सब्जीसँग भात आज जाला।
हात धोएपछि
यो सालको पहिलोचोटि हो चाइनिजोमा।
अब घुङ्गी पिठो लाने
भाँजे केटोले पनि
1 2 3 4।
खानै पऱ्यो क्या।
एरनले त खाँदैन होला।
खान्छ होला, अलिअलि चुस्छ मकाउँछ।
चेक गर चेक गर, खाऊ खाऊ, भिटामिन हुन्छ अरे भन्थ्यो बुढो पाखाले।
खुर्सानी म हल्का लगाएको छु। लु
भाँजेले पनि घुङ्गी पक्रियो, घुङ्गी पक्रियो।
उसमा पक्छ मिठो छ बेटा, मिठो
मोमो
हेर।
मोमो कताको
यो ठुलो मान्छेले ठुलो दिएको क्या, म आफै ढल्छु यसो त ब्याग।
हेरिराख्नुहुन्छ।
मैले हेरेको होइन, भिडियोले हेरेको।
देखाइदिउँ है, दाल खाने भए अहिले खानुपर्छ। धन्यवाद। भात नखाने भए सुरुमा झिक्नु
नखाने भए पनि त्यति।
खान्छ।
दामी भएछ पलेटी, ड्याममा भुइँमा पलेटी कसेर चट्ट खुवाउँदैछ।
यहाँ राख्नु, यता राख्न खोज्छ।
विशेष गरी माइलीलाई अरे चसीकला नि त होला नि त, धरानतिर नि त होला स्पेसली।
माइलीले त टिप्सेन होला नि, कृषिकाले त खुवाउँदैछ यहाँ।
नुन पनि कडा छैन है।
दामी भयो सुप पनि ठक्क नरम नरम रसिलो भएछ।
भातसँग खाने भएछ है, झोलै मिठो भयो, झोलै मिठो भयो।
अरे मजा आएर।
होइन, यसले के गर्छ?
तैँले खाँदैन सरे? तँ चाहिँ खाँदैन?
सिधा धाप सिधा
तँ खान्छस्? खाँदैन? अझ मामाहरूलाई मासु दिएको, अझ मामाहरूलाई दिनु कि।
मिठो छ भात, नुन छ भातसँग खाने।
पाहुना हो तिनीहरू।
लु भात खाएको? ए जा त्यसो भए। अस्ति घुम्नु खानु मन लागेर टिपेको त यति भएन पनि।
यो घुङ्गी चाहिँ अघि धान रोपेको खेतीको हो, अर्ग्यानिक। आमा
आज त एउटा पनि मेरो त उयो भएको छैन, सब आइसक्यो।
मजाले पाएन उसिन्दा दामी भएन उसिनेर। वाक पकी आउँछ। भात पनि जिङ्गुँदैछ मेरो त। यो जिग्रीले त दुइटा हातले हान्दैछ,
घुमी दाल त
स्वाट्ट तान्ने हो, प्वाट्ट खाने हो माइजूले यसो।
आँखा त
हेर्नु हुँदैन नि, तानेर निलिहाल्नुपर्छ। तानेर हेऱ्यो।
आऊ है, भला पनि ल्याऊ।
आमा चाहिँ खान्छ होला नि।
आमा छोराछोरी आऊ है सबैजना।
घुगी खानु, घुगी खानु आउँदा
म पनि आज तपाईँहरूकोमा मासु पकाउने हो। म खसीको मासु पकाउँछु। म पनि स्कुलबाट आउने बित्तिकै तपाईँको घरहरू सोध्छु, अनि म पनि त्यहीँ भात खान्छु ल। बाजे
यही हो खसीको मासु।
त्यो चाहिँ घटाइसक्यो हाम्रो पनि। भातै झन् झन् दिउँदैछ। पनि आयो त।
दाइकै सखो। ए बा चाहिँ ए बिचराले घुम्ने खान्छु भनेर
केमा खान्छ?
यता चाहिँ हेर्नु नि चुस्दै।
हेर हामी पनि आउँदैन यस्तै गर्छ।
खान्छस्? यो त पुरा दादाको भात पो हो। मोबाइल हेरेको कि दादाको भात हेरेको?
दाल भात खान्छ कि बा? खुवाइदेऊ न त, छ त दाल।
हुँदैन होला है यसले त।
हाफ होला नि चना, उको चनारीमा हाफ होला नि बोक ऊ लिटो खाने मान्छे।
बा खान्छ। भयो है, गरिसकेँ म।
सबैले भन्छ के
अस्ति म अझै साकेर गएछ नि त दाइले रेडमीमा, त्यो फेरि बनाउनु होला।
खै त नि त्यो अझै चाहिँ खानु खोज्ने घुम्ने केमा खान्छ रे
मोबाइल त्यसो
म लिनु जान्छु मोटोको झोला नि।
अनि सफा गरेर दिनु।
अझ हेर।
त्यो त्यहीँ खाँदै खाँदै
1 किलो घुँगी भने
रातमा म खान्छु।
मोमाले अझै
अझ कस्तो मिठो भएको छ, नुन पनि कडा छ।
2 किलो खाला छ,
दुई गिलास।
2 किलो खाला छ।
मैले उसिनेर बनाएको नि त।
खाँदा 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 अर्को ग्रुप पनि थपिएको अवस्था।
अब
अब मात्र कराई
बेलनको लागि पनि भात पकाऊ है, दाल चोखै छ।
सिद्धियो, नभए नसिद्धिने थियो।
अब भोलि मसम मसम हाल्नु
1 किलोभन्दा बढी थियो। खाँदा खाँदा खाँदा
मेरो पनि पातलो भएको घुम्नु पर्छ।
खुवाइदेऊ न, काटिन्छ।
अझै पनि चबाउँदै जस्तो मठाइ क्या।
ठुलादेखि सानासम्म सबैले खाए घुगी। 72 वर्षदेखिको उँधो 6 महिनासम्मकोले पनि घुगी खाएर मस्त भिटामिन सबैलाई भयो।
अब कुकुरले आस गरिरहेछ।
कुकुरलाई दिनुभयो।
कुकुर एकातिर झोल,
यसको सुपको गन्धमा खान्छ, दाल नखाए पनि
यता छोरी झोल, ए मेरो यहाँ छोरी झोल।
खलास।
यता
फेरि उसिनेको मात्रै नै कपडाहरू निस्किने चाहिँ राम्रो निस्किन्छ, फेरि ननिस्किने भित्र
म एक्लैले यत्रो खाएँ।
यस्तो धुँदा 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 हातमा टाँसेको सबै ठाउँमा जम्मा गर्दा गर्दा यति पारेको थियो।
पछाडि गएर टाँसिन्छ फेरि दुई दुईवटा पो रहेछ।
मेरो आमा तरुनी होला, अब ल्याउनु राम्रो भएको करायो ल।